नेपालको कम्युनिस्ट आन्दोलन सत्ता र शक्तिको लालसामा डुबेका नेताहरूको गुटगत स्वार्थको चपेटामा परेर क्षय भइरहेको छ। 2075 जेठ 3 गतेको नेकपा गठनपछिको देखावटी एकता 3 वर्ष पनि टिक्न सकेन। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र भीम रावल जस्ता नेताहरू अहिले आफ्नै पार्टी र गुटको नेतृत्व गरिरहेका छन्। नेकपा विभाजनपछि ओली र प्रचण्ड क्रमशः एमाले र माओवादीको नेतृत्वमा फर्किएका छन् भने नेपालले एकीकृत समाजवादी पार्टी गठन गरेका छन्। रावल पनि नयाँ पार्टी गठनको तयारीमा जुटेका छन्। यसरी कम्युनिस्ट आन्दोलनको सिद्धान्त, रणनीति, कार्यनीति भन्दा नेताहरूको व्यक्तिगत स्वार्थ हाबी हुँदा यो आन्दोलन निरन्तर विखण्डित र गुटगत सङ्घर्षको दलदलमा फसेको छ। यिनको आन्तरिक कलहले कम्युनिस्ट शक्तिलाई कमजोर बनाएको मात्र होइन, देशको राजनीतिक स्थितिमा पनि नकारात्मक असर परिरहेको छ। नेपालको राजनीतिमा विचारभन्दा पनि सत्ता सङ्घर्ष र स्वार्थ हाबी हुँदा नेकपाको विघटन भएको घटनाले फेरि एकपटक पुष्टि गरेको छ। केपी ओलीको नेतृत्वमा रहेको नेकपामा देखिएको अन्तर्विरोधले पार्टी 3.5 वर्षमै फुटको शिकार बन्न पुग्यो। माधव नेपाल र प्रचण्डको ओली विरुद्धको विद्रोहले देशकै ठूलो शक्तिको रूपमा रहेको नेकपाको अन्त्य गराएको थियो। यसपछि प्रचण्ड पुरानै माओवादी केन्द्रमा फर्किए भने नेपालले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरे। यद्यपि रामबहादुर थापा बादल जस्ता केही नेताहरू ओलीकै पक्षमा रहे। ओली विरोधी शक्तिहरूले पटक पटक एकताको प्रयास गरे पनि ओलीलाई तह लगाउने उद्देश्यले एक भएका दलहरू आफै एक हुन असफल भए। माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादव र विप्लव सम्मिलित समाजवादी मोर्चा पनि प्रभावहीन साबित भयो। अहिले प्रचण्ड र माधव नेपाल बीच सम्बन्ध बिग्रिएको छ भने ओली विरोधी कम्युनिस्ट शक्तिहरू आन्तरिक विवाद र नेता कार्यकर्ता तानातानमा फँसेका छन्। यसले नेपाली राजनीतिमा विचार र सिद्धान्त भन्दा पनि सत्ता र स्वार्थको खेल कतिसम्म हाबी हुन्छ भन्ने कुरा प्रष्ट पारेको छ। नेपालको कम्युनिस्ट राजनीतिमा फेरि एकपटक ध्रुवीकरण र नेतृत्वका लागि होडबाजी चुलिएको छ। प्रचण्डले आफ्नो पार्टीलाई बलियो बनाउन अन्य कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्तालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन् भने माधव नेपालले वामदेव गौतमलाई पार्टीमा ल्याएर सङ्गठनलाई बलियो बनाउने रणनीति अपनाएका छन्। यता नेकपा एमालेबाट निष्कासित भीम रावल ओली विरुद्धको लडाईँमा एक्लै अघि बढ्ने वा अलग्गै पार्टी खोल्ने भन्ने बारे दुविधामा देखिएका छन्। रावलको यो दुविधा र अन्य नेताहरूको आफ्नो स्वार्थ पूर्ति गर्ने होडबाजीले नेपाली कम्युनिस्ट राजनीतिमा एकताको सट्टा विभाजन र अस्थिरतालाई बढुवा दिइरहेको छ। नेपालका कम्युनिस्ट पार्टीहरूभित्रको अन्तर्कलह र गुटबन्दीले पार्टीहरू कमजोर हुँदै गएका छन्। आन्तरिक सङ्घर्षबाट अलग्गिएर आफ्नै व्यापार गर्ने नेताहरूको पनि उल्लेखनीय सफलता देखिएको छैन, जसले कम्युनिस्ट आन्दोलनको क्षयीकरणलाई थप उजागर गर्छ। नाम मात्रका कम्युनिस्ट तर व्यवहारमा कम्युनिस्ट नभएका नेताहरूका कारण वामपन्थी विचारधाराको नारा उनीहरूकै लागि बाधक बन्दै गएको छ। पार्टीभित्रको निरन्तर फुट र विभाजनले कम्युनिस्ट पार्टीहरूको जनविश्वास गुम्दै गएको छ र यो निरन्तर चक्र विरोधाभासपूर्ण र चिन्ताजनक छ। यसले कम्युनिस्ट पार्टीहरूको भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ।